नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले नेपाल सरकारले सुरुवात गरेको भ्रमण वर्ष 2020लाई सफल बनाउनका लागि भ्रमण वर्ष घोषणा भएदेखि हालसम्म के कसरी काम गरेको छ, कसरी भ्रमण वर्षलाई सफल बनाउन काठमाडौँ महानगरपालिका लागिरहेको छ भन्ने प्रसङ्ग यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। लाइफ टाइम एक्सपिरियन्स अर्थात् जीवनकाल अनुभवको नाराका साथ 20 लाख पर्यटक भित्र्याउने उद्देश्यले नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 शुभारम्भ भइसकेको छ। नेपाल भ्रमण वर्ष 2020 को औपचारिक सुरुवात पुस 16 गते अर्थात् जनवरी 1, 2020 का दिन काठमाडौँको दशरथ रङ्गशालाबाट विशेष र भव्य समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको थियो। मुलुकभर भ्रमण वर्षलाई महोत्सवको रूपमा मनाइरहँदा काठमाडौँ महानगरपालिका त्यसको महत्त्वपूर्ण अङ्गका रूपमा रहँदै आएको छ। ऐतिहासिक सम्पदाको धनी सहरका रूपमा विश्वमा अलग्गै पहिचान बनाउन सफल काठमाडौँले नै सबैभन्दा पहिला विदेशी पर्यटकहरूको स्वागत गर्ने गर्दछ। नेपाल आउने पर्यटकहरूमध्ये 90% हवाई मार्ग भएर आउने गर्दछन्। त्यसकारण एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्टको रूपमा विकास गर्ने योजना अनुसार एयरपोर्टभित्र बुद्धको मूर्ति स्थापना गरिएको छ। भ्रमण वर्ष 2020 को सिलसिलामा विमानस्थललाई बुटिक एयरपोर्ट बनाई नेपालको संस्कृति र मौलिकता झल्कने खालका विभिन्न कलाकृतिहरू विमानस्थलमा राखिएका छन्। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन काठमाडौँ महानगरपालिकाले भ्रमण वर्ष घोषणा गरेसँगै विशेष सक्रियताका साथ काम गरिरहेको छ। नेपाल आउने पर्यटकहरूको पहिलो गन्तव्य स्थल काठमाडौँ नै भएका कारण पनि यसको सौन्दर्यकरणका लागि महानगरपालिकाले विशेष रूपमा सक्रिय भएर काम गरिरहेको छ। महानगरपालिकाले सडक पोलमा रहेका विभिन्न किसिमका तार व्यवस्थापन, सम्पदाहरूमा रङरोगन गर्ने र अन्य सरसफाईको काम तीव्र रूपमा गरिरहेको छ। भ्रमण वर्षलाई सफल बनाउन सरसफाई, हरियाली प्रवर्धन, सहरी सौन्दर्य कायम राख्ने काम, पर्यटकलाई आकर्षक गर्ने कुरामा महानगरपालिका प्रतिबद्ध भएर काम गरिरहेको छ, लागिरहेको छ। साथै विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदासहित अन्य सम्पदालाई आकर्षक बनाउने उद्देश्यले सरोकारवाला निकायसँगको साझेदारीमा काम गरिरहेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डंगोल।
भ्रमण वर्षलाई सफल पार्नको निम्ति हामीले चाहिँ सरसफाई अनि चाहिँ यो हरियाली प्रबन्धन, अब सहरलाई सुन्दरता प्रदान गर्ने कुरा, पर्यटकलाई आकर्षक गर्ने कुराहरू महानगरले गरिरहेछ। र त्यसको साथसाथै यो महानगरको कार्यक्रम हो स्वयम्भू, जो विश्व सम्पदा सूचीमा सूचीकृत छ, त्यसलाई चाहिँ पनि आकर्षक बनाउने र अरू अरू सम्पदालाई पनि आकर्षक बनाउने उद्देश्यले हामीले सप्ताहव्यापी स्वयम्भू चाहिँ हामीले साङ्गीतिक महोत्सव कार्यक्रम गऱ्यौँ। यो साझेदारी रूपमा पनि गऱ्यौँ। समुदाय प्रहरी साझेदारी भनेको सबैको साझेदारी हो। यसमा नेपाली सेना, सशस्त्र प्रहरी बल अनि समुदाय प्रहरी, यो सबै महानगरकै नेतृत्वमा कार्यक्रम सम्पन्न भएको छ।
सहरको सौन्दर्यतामा असर गर्ने गरी जथाभावी रूपमा राखिएका विभिन्न किसिमका व्यावसायिक विज्ञापनजन्य बोर्ड हटाउने काममा पनि महानगर दैनिक रूपमा नै सक्रिय रहेको देखिन्छ। सहरको मुख्य स्थानहरूमा राखिएका होर्डिङ बोर्ड हटाउने काम महानगरपालिकाले गरिसकेको छ भने काठमाडौँको मुख्य पर्यटकीय क्षेत्र ठमेलमा अस्तव्यस्त रूपमा रहेका तारको व्यवस्थापन गर्ने काम महानगरपालिकाले सम्पन्न गरिसकेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका हनुमान ढोका, स्वयम्भूनाथ, बौद्ध र पशुपतिनाथ मन्दिरलाई सुन्दर एवं आकर्षक बनाउने काम निरन्तर जारी छ। काठमाडौँ आउने पर्यटकमध्ये 90%ले यी चार सांस्कृतिक सम्पदाको अवलोकन गर्ने गरिएको पाइएकाले सोही अनुरूप सौन्दर्यता अभिवृद्धि गर्ने काममा खटिएको छ काठमाडौँ महानगरपालिका। नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा पहिलो पटक काठमाडौँ महानगरपालिकाले गत भदौ अन्तिम साता भएको इन्द्र जात्राका अवसरमा जात्राको अवलोकन गर्न विदेशी पाहुनालाई आमन्त्रण गरेको थियो। 5 देशका 11 सहरबाट 41 जना पाहुनाले इन्द्र जात्राको मात्रै अवलोकन नगरी काठमाडौँ उपत्यकाको विभिन्न सांस्कृतिक सम्पदाको अवलोकन समेत गराइएको थियो। उक्त समयमा विदेशी पाहुनाले हनुमान ढोका क्षेत्रमा रहेका विभिन्न सम्पदा, पशुपतिनाथको मन्दिर, चन्द्रागिरी, स्वयम्भू, पाटन राष्ट्रिय सङ्ग्रहालय, कृष्ण मन्दिर, भक्तपुरको 55 झ्याले दरबारको समेत अवलोकन गर्नुभएको थियो। जात्रा अवलोकन गर्न चीन, भारत, अमेरिका, भुटान र जापान लगायत विभिन्न सहरबाट पाहुना काठमाडौँ आउनुभएको थियो। नेपालको कला, संस्कृति, परम्परा र रीतिरिवाज चिनाउने र आएका यी पाहुनाबाट अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको संस्कृति एवं परम्पराको प्रचार समेत हुने उद्देश्यले विदेशी पाहुनाहरूलाई यस वर्षको इन्द्रजात्राको अवलोकन गराइएको थियो। सोही अवसर पारेर काठमाडौँ महानगरपालिकाले आफ्ना भगिनी सम्बन्ध भएका विभिन्न मुलुकका नगर प्रमुख एवं प्रतिनिधिहरू मार्फत त्यहाँका जनताहरूलाई नेपाल भ्रमण गर्नका लागि निम्तो पनि दिएको थियो। नेपालमा सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहका सरकार अहिले विद्यमान छन्। तिनै तहका सरकारलाई समान अधिकार प्रदान गरेको छ संविधानले। संविधानको साझा सूचीमा पर्यटक शुल्क उठाउन पाउने अधिकार स्थानीय सरकारलाई दिएको छ। पर्यटकबाट प्रत्यक्ष रूपमा सबैभन्दा बढी फाइदा स्थानीय सरकारलाई नै हुने भएकाले स्थानीय सरकारले बढी जिम्मेवारीका साथ काम गर्नुपर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव एवं प्रवक्ता रुद्र सिंह तामाङको भनाइरहेको छ।
अब सरकार भनेको को हो त भने अब सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, त प्रत्येक तिनै तहले अब सँगसँगै जोइन्टली काम गर्नुपर्ने हुन्छ। तिनटै तहमा चाहिँ अब यो चाहिँ काम मिलेर काम गर्नुपर्ने हुन्छ। त्यही हुनाले संविधानको साझा सूचीमा पनि यो पर्यटन शुल्क उठाउनेदेखि लिएर विभिन्न कुराहरू साझा अधिकार सूचीमा राखेको छ भने यो किन के भने तिनटैको साझा जिम्मेवारी हो। सबभन्दा बढी जिम्मेवारी भएर उ गर्नुपर्ने त स्थानीय तह हो। स्थानीय तहमा किनकि त्यसको डाइरेक्ट बेनिफिट चाहिँ त्यो लोकल पिपुलै हुन्छ क्या।
ऐतिहासिक सम्पदा निर्माण तथा पुनर्निर्माणको कामलाई तीव्रता दिएको काठमाडौँ महानगरपालिकाले गत वर्ष उल्लेखनीय प्रगति हासिल गर्यो।
काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र पर्ने विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू हुँदै हनुमान ढोका दरबार क्षेत्रलाई पैदल मार्गबाट जोड्ने गरी विश्व सम्पदा दिवसको अवसरमा गुरु योजना सार्वजनिक गरेको थियो। स्वयम्भू र हनुमान ढोका बीच अवलोकन योग्य कुराहरू प्रशस्त मात्रामा भएको र तिनको उजागरका लागि गुरु योजना मार्फत काम अघि बढिरहेको छ। काठमाडौँ महानगरपालिकाले पर्यटकको सङ्ख्यालाई मात्रै ध्यान नदिई पर्यटकको बसाई लम्ब्याउने खालका कार्यक्रमको योजना बनाएर काम गरिरहेको छ। फुड फेस्टिभल, रात्रिकालीन बजार सञ्चालन लगायत कामलाई जोड दिएको छ। गुरु योजना अनुसार निर्माणको चरणमा रहेको सम्पदा पदमार्गका स्थानीयवासीको आय आर्जनलाई समेत ध्यानमा राखी काम गरिरहेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता डङ्गोलको भनाइरहेको छ।
हेरिटेज वाक भनेर जुन पदमार्गहरू चाहिँ महानगरले चाहिँ यो मास्टर प्लान गरिसकेको छ, अब त्यो निर्माणको क्रममा अगाडि बढिरहेको छ। र अब मुख्य कुरो त के भन्दा त्यो पदमार्गमा स्थानीयलाई चाहिँ आयोजन हुने खाले त्यो चाहिँ अब त्यो त्यहाँका सम्पदाको चाहिँ सामग्रीहरू उत्पादन गर्ने, बिक्री वितरण गर्ने, यसरी पनि आयोजन चाहिँ यसले चाहिँ वृद्धि गर्न सक्छ। अर्को कुरो चाहिँ मुख्य कुरो चाहिँ पर्यटकहरूलाई बसाइ लम्ब्याउने खालको योजना र कार्यक्रम महानगरले गर्दैछ। त्यसले चाहिँ राष्ट्रको साथसाथै स्थानीय तहमा पनि आय आर्जन चाहिँ हुन्छ।
पर्यटकसँगै जोडिएर आउने कुरा हो सुरक्षा। भ्रमण वर्षमा विदेशी तथा स्वदेशी पर्यटकहरूको सुरक्षासँगै उनीहरूबाट स्थानीयले पनि सुरक्षित महसुस हुन सक्नुपर्ने हुन्छ। शान्ति सुरक्षालाई मजबुत बनाउन महानगरले प्रहरी र समुदायसँग मिलेर काम गरिरहेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल बताउनुहुन्छ।
सबभन्दा ठुलो कुरा चाहिँ शान्ति सुरक्षा नै हो, हैन। हामी धेरै विकासको कुरा गर्छौँ, शान्ति सुरक्षा नभइकन हामी दिगो विकासको परिकल्पना गर्न सक्दैनौँ, चाहे पर्यटन क्षेत्र होस्, चाहे अरू निर्माण सेक्टर होस् वा अरू कुनै चाहिँ निकायका चाहिँ यो विकासको कुराहरू हुन्, होइन। त्यसकारण चाहिँ मुख्य कुरा शान्ति सुरक्षा हो। त्यसको शान्ति सुरक्षालाई मजबुत बनाउनुको निम्ति जस्तै हामीले चाहिँ महानगरपालिकाकै अब चाहिँ यो नेतृत्वमा भनौँ, यो वडा कार्यालयले, 15 वडा कार्यालयले प्रहरी, होइन, समुदाय प्रहरी साझेदारी भनेर प्रहरीसँग सहकार्य गरेर कमसेकम सुरक्षा प्रदान चाहिँ हुने चाहिँ ग्यारेन्टी हुने खालको चाहिँ हामीले कार्यक्रम यो एक हप्ताले पनि दिएको छ। र जहाँसम्म लाग्छ मैले भने प्रहरीसँग साझेदारी र समुदायसँग साझेदारी भयो भने हामीले चाहिँ शान्ति को कुरा, पर्यटकलाई शान्ति व्यवस्थापन गर्ने कुरा त्यो चाहिँ हामीले गर्न सक्छौँ र त्यो सबै मिलेर अगाडि बढ्नुपर्ने कुरा हुन्छ।
समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनाका साथ काम गरिरहेको सरकारका हरेक विकासका योजना जनताको सुख र समृद्धिसँग जोडिएको हुन्छ। भ्रमण वर्ष एक वर्षका लागि भनिए तापनि त्यसको प्रभाव वर्षौंसम्म रहिरहनेछ। यसबाट मुलुकको आर्थिक विकासमा दीर्घकालीन प्रभाव पर्ने भएकाले पर्यटकसँग जोडिएका प्रत्येक विषयहरू प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि सरोकारवाला निकाय र स्थानीय जनताहरू एकजुट हुनु आवश्यक छ। दर्शकवृन्द, अतिथि देवो भव हाम्रा पुर्खाहरूले भन्दै आइरहेको कुरा हो। अतिथि देवता हुन्, पाहुनाहरू देवता हुन् हो। त्यसैले नेपाल सरकारले भ्रमण वर्ष 2020 मा आउने पर्यटकहरूको लागि विभिन्न सेवा सुविधाहरू पुर्याउने प्रयत्न गरिरहेको छ। तपाईँ हामी सबैले नेपाल आउने पर्यटकहरूलाई हामीले मान सम्मान गर्न सक्यौँ भने पक्कै पनि नेपालको पर्यटन क्षेत्र विकास गर्नको लागि मद्दत पुग्छ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।